यहाँ देख्न सक्नुहुन्छ क्रेन, जुन क्रेनले फसेका गाडीहरूलाई निकाल्नका लागि सहयोग गर्छ। देख्न सक्नुहुन्छ। आज कार्यक्रम बिहानी पखमा तपाईँलाई स्वागत छ। म होस्ट नारायण शिवकोटी जर्नलिस्ट तपाईँलाई स्वागत गर्न चाहन्छु। पूर्वपश्चिम महेन्द्र राजमार्गको शिवस्ताक्षी सडक खण्डका सडकका छेउछेउमा महेन्द्र राजमार्ग निर्माण गर्दा बनाएका कल्पटका उत्तर र दक्षिणतर्फ कल्पटहरू निर्माण गरिएका छन्। कल्पटहरू निर्माणसँगै सडकको चौडा विस्तार गर्ने काम जयमा कालिका कन्स्ट्रक्सन प्रणालीका सम्बन्धित निकायका कामदारहरूले गरिरहेका छन्। बाक्लो चिसो हुस्सुका कारणले नेपालका सबै क्षेत्रमा चिसो बढेको छ। हिमाली क्षेत्रमा हिम जमेका कारणले तराईका गाउँदेखि बस्ती सडक हुँदै सबैतिर चिसो बढेको बताइएको छ। अमेरिकामा पनि हिउँ जमेको छ। हिउँ जमेका कारणले अमेरिकाको मौसम एकदमै चिसो भएको छ। चिसो भएका कारणले चिसोबाट बच्नका लागि केटाकेटी बुढाबुढी सबैलाई सतर्क रहन भनिएको छ। यो कार्यक्रम बिहानी पख हो। यहाँ देख्न सक्नुहुन्छ सडकमा सडक नजिकै सडक साँघुरो भएकाले सावधान, निर्माण कार्य भइरहेको छ। निर्माण कार्य भइरहेकाले सवारी चालकलाई सावधानपूर्वक सवारी कुदाउन अनुरोध गरिएको छ। सावधान। सडकको दायाँ बायाँ तीव्र गतिमा सडकमा सवारी कुदाए सवारी दुर्घटनाको पासो बन्दै गएको छ। यहाँ देख्न सक्नुहुन्छ वर्षौँ अगाडिदेखि खेर गइरहेका हेमपाइपको पनि जयमा कालिका कन्स्ट्रक्सन प्रणालीले सडक निर्माणका क्रममा प्रयोग गर्नेछ। सोमबार बिहानै आएको भूकम्पबाट धेरै धनजनको क्षति भएको छ। क्षतिको विवरणहरू आउन बाँकी रहेको छ। छिमेकी मुलुक तिब्बतबाट चीन हुँदै काठमाडौँ जिल्लाका सबै क्षेत्रमा भूकम्प आएको भूगर्भ विभागले जनाएको छ। भूकम्प कहिले, कति बेला र कति रेक्टर स्केलको आउने हो यो विषयमा चाहिँ भन्न नसकिने भूगर्भ विभागका विज्ञहरूको भनाइरहेको छ। पूर्वपश्चिम महेन्द्र राजमार्गको शिवस्ताक्षी नगरपालिकाका सीमा क्षेत्र कन्काई नगरपालिकाबाट पश्चिम र कमल गाउँपालिकाबाट पूर्व क्षेत्रका टेलिफोनका तारहरू चोरी भएका छन्। टेलिफोनका तारहरू झापाको कमल गाउँपालिकामा पनि चोरी भएको स्थानीयले बताएका छन्, तर राज्यको त्यसतर्फ कुनै पनि ध्यानाकर्षण भएको पाइँदैन। आज कार्यक्रम बिहानी पखमा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ सडकमा आज कार्यक्रमको बिहानी पख तपाईँहरूलाई म देखाइरहेको छु। झापाको शिवस्ताक्षी नगरपालिकाको एउटा अभिन्न बजार रहेको छ दुधे बजार। दुधे बजारमा तपाईँलाई स्वागत छ। म कार्यक्रम होस्ट जर्नलिस्ट नारायण शिवाकोटी, आवाजको दुनियाँको साथी, जनताका विभिन्न समस्या र मुद्दालाई सरकारका ढोकासम्म पुर्याउने र 2084 मिसनमा आम जनतालाई मत अधिकार परिवर्तन गर्न हाम्रो सुझाव रहेको छ। देशमा बढ्दै गएको विकृति, विसङ्गति र निर्दोष गरिबका छोराछोरीलाई सरकारले गरेको दमन विरुद्ध पनि नेपालमा आन्दोलन हुने भएको छ। आज कार्यक्रम बिहानी पखमा तपाईँ यति बेला देख्न सक्नुहुन्छ झापाको शिवस्ताक्षीको दुधे बजारमा लामबद्ध मिलाएर राखेका ई रिक्सा सिटी सफारीहरू जस्ताको तस्तै। जाडोको समय हो। झापामा जाडोको समयमा भक्काको व्यापार राम्रो हुने गरेको पाइन्छ। म यति बेला शिवस्ताक्षीको दुधे बजारमा आइसकेको छु। दर्शक महानुभावहरू नमस्कार। कहाँबाट हेर्दै हुनुहुन्छ भने अवश्य पनि हाम्रो कमेन्टमा लेख्नुहोला।
स्थानीय क्षेत्रमा भएका विभिन्न गतिविधिहरू हाम्रो कार्यक्रमका रोचक प्रसङ्ग हुनेछन्। आज कार्यक्रम बिहानी पखको यो बसाइमा तपाईँले यति बेला पनि हेर्न सक्नुहुन्छ जिफम इलाम बिउवालाको नर्सरी जस्ताको त्यस्तै। म यति बेला झापाको शिवस्ताक्षीको दुधेमा आइसकेको छु। दुधे बजारमा तपाईँलाई स्वागत गर्न चाहन्छु। बदलँदै गइरहेको मौसम, बढ्दै गइरहेको विकृति र विसङ्गतिको ज्वरो उखल्न हाम्रो कार्यक्रमको भूमिका महत्त्वपूर्ण हुने गर्दछ। आउनुहोस्, ढिलो नगरिकन आज कार्यक्रम बिहान पखको यो बसाइ व्यावसायिक खेतीका निम्ति हजुरहरूको सेवामा झापाका शिवस्ताक्षीका विभिन्न बजारमा हाम्रो उपस्थिति रहेको छ। यहाँ देख्न सक्नुहुन्छ बिउवालाको नर्सरी। बिउवाला झापाको शिवस्ताक्षीका विभिन्न बजारहरू झिलझिले, दुधे, डुनामारी, धरमपुर लगायतका बजारमा बिउवाला नर्सरीका बिरुवाहरू पाइन्छ। तपाईँलाई बिउवालाका नम्बर चाहिएमा र बालीनालीहरू हुर्काउन र आवश्यक परामर्श लिनका लागि जी फर्म इलाम शिवस्ताक्षी 11 दुधेलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको मोबाइल नम्बर रहेको छ 9816088572 रहेको छ। तपाईँले यहाँ फुलिरहेका फुलहरू पनि देख्न सक्नुहुन्छ। गेट फुल, धुपीका बिरुवाहरू, विभिन्न प्रजातिका फुलहरू पनि देख्न सक्नुहुनेछ। उहाँले आफ्नो नर्सरीलाई विस्तार गर्दै लानुभएको छ र प्रत्यक्ष रूपमा दुई तिनजनालाई रोजगारी पनि दिनुभएको छ। झापाको शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 मा घर भएका बिउवालाको लगानी पनि यति बेला 5 लाखभन्दा बढी रहेको बताइएको छ। शिवस्ताक्षीका स्थानीय बजारमा उहाँहरूले उत्पादन गर्नुभएका फुल र विभिन्न प्रजातिका बिरुवाहरू ग्राहकहरूले खुसी मानेर खरिद गर्ने गर्दछन्, जसले गर्दा आफ्नो घरको सजावट पनि फुलको शोभाले महत्त्वपूर्ण र सौन्दर्य देखिने गरेको छ। यहाँ देख्न सक्नुहुन्छ यति बेला चम्पा फुल। आजको यो बसाइमा बिउवाला दाईले झापाको शिवस्ताक्षीको दुधेमा विस्तार गर्दै गरेको नर्सरीको बिरुवाहरू राखिएको अवस्था र ठाउँको बारेमा पनि तपाईँलाई देखाउनेछु। यहाँ देख्न सक्नुहुन्छ बाँसका बिरुवाहरू पनि रहेका छन्। यहाँ देख्न सक्नुहुन्छ फुलका बिरुवाहरू। यहाँ देख्न सक्नुहुन्छ खोर्सानी गमलामा रोपिएको छ। त्यसै गरेर यहाँ गेट फुल एउटै गमलामा दुईटा फुल फुलेका छन्। बिउवाला नर्सरी यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा फुल दाना लागेको अवस्थामा रहेको छ। यहाँ हरेक प्रकारका बिउ बिरुवाहरू पाउनुका साथै बगैँचा गार्डन सम्बन्धी काम दक्ष प्राविधिकबाट सेवा पनि उपलब्ध गराउने गरिन्छ। आज कार्यक्रम बिहानी पखलाई झापाको शिवस्ताक्षीको दुधे बजार उत्तरतर्फबाट निहालेर हेर्दा यस्तो देखिएको छ।
दुवैजना आन्टी काठमाडौँमै हुनुहुँदो रहेछ नि।
यहाँ देख्न सक्नुहुन्छ यो देखिएको चाहिँ राष्ट्रिय रमणीय आदर्श माध्यमिक विद्यालय शिवस्ताक्षी 11 रहेको छ। भरे हेर्नु नि त, यहाँ देख्न सक्नुहुन्छ बिहान सबैले उज्यालो भइसकेको छ। सूर्यको उज्यालो किरणसँगै विश्वका आधा मुलुकमा आज तपाईँको मोबाइलको घडीमा र भित्ते घडीमा जति बजेको छ, विश्वका आधा देशमा ठिक यसको उल्टो र विपरीत हुने गरेको छ। विश्वमा 196वटा देश रहेका छन्।
आज कार्यक्रम बिहानी पखको बसाइमा तपाईँलाई जानकारी दिन गइरहेको छु। आज कार्यक्रम बिहानी पखमा भूकम्प आउने कारण र लक्षणहरू। पृथ्वीको भूमध्य रेखा हालै गएको तिब्बत र चिनमा आएको शक्तिशाली भूकम्पबाट नेपालमा पनि यसको पराकम्प गएको छ। काठमाडौँमा सोमबार बिहानै 6:50 भूकम्प गएको भूकम्प विभागले जनाएको छ। सोलुखुम्बु जिल्लाबाट करिब 50 किलोमिटर उत्तरतर्फ चिनमा पनि शक्तिशाली भूकम्प गएको छ। चिन र तिब्बतमा गएको भूकम्प भनेको 7 रेक्टर स्केलको रहेको जनाइएको छ। उता भारतको बिहार राज्यमा पनि भूकम्प गएको छ। नेपालको आएको भूकम्पको केन्द्रबिन्दु भने सिन्धुपाल्चोकमा रहेको जनाएको छ। भूकम्प आउनुभन्दा अगाडि धेरै लक्षणहरू देखा पर्छन्। यो विषयमा सबैलाई जानकारी हुनका लागि अवश्य पनि कहाँबाट हेरिरहनु भएको छ भने भिडियोलाई बढीभन्दा बढी सम्पूर्ण सामाजिक सञ्जालमा सेयर गरिदिनुहोला। भूकम्प आउँदा आत्तिने, डराउने र कुद्ने गर्नु भने हुँदैन। भूकम्प आउनु अगाडि धेरै लक्षणहरू देखा पर्ने गरेका छन्। वैज्ञानिक लुई पास्चरका अनुसार भुइँचालो आउनुभन्दा अगाडि माछाहरू पानीबाट बाहिर तैरनु, हाँसहरू दौडनु, कुकुरहरू कराउनु, गाईबस्तुहरू कराउनु, चराचुरुङ्गीहरू कुद्नु आदि विभिन्न लक्षणहरू देखा पर्ने गरेका छन्। लुई पास्चरले ल्याक्टोमिटरको पनि आविष्कार गरेका थिए। पृथ्वीको गुरुत्वाकर्षण बल भएका कारणले रुखमा फलेको फल भुइँमा झर्ने गरेको वैज्ञानिक न्युटनले जनाएका छन्। चिनमा आएको शक्तिशाली भूकम्प र तिब्बतमा आएको भूकम्पबाट विश्वका हरेक देशमा भूकम्पको पराकम्प गएको हलचल भएको छ, जसका कारणले मानव समुदायको संरचना र मानवीय क्षति भने गणना गर्न बाँकी रहेको छ। झापाको शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 झिलझिलेमा राष्ट्रिय परिचय पत्र वितरणको कामलाई वार्ड नम्बर 8ले तीव्रताका साथमा अगाडि बढाएको छ। सरकारले राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने भने पनि सर्वोच्च अदालतले भने रोक लगाएको छ। राष्ट्रिय परिचय पत्र निर्माण गरिसकेपछि राष्ट्रिय परिचय पत्रको वितरण सँगसँगै फिङ्गर प्रिन्टको कार्यक्रम हस्ताक्षरता पनि वार्ड नम्बर 8ले अगाडि बढाएको छ। कन्काई नगरपालिकामा राष्ट्रिय परिचय पत्र वितरणको काम सकेपछि शिवस्ताक्षी नगरपालिकामा राष्ट्रिय परिचय पत्र वितरणको कार्यक्रमलाई अगाडि बढाएको शिवस्ताक्षी नगरपालिकाका मेयर मेघाङ थोप्रा रोशनले जानकारी दिएका छन्। उता शिवस्ताक्षीको दुधैयामा पनि राष्ट्रिय परिचय पत्र वितरणको कार्यक्रमलाई अगाडि बढाएको शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 का वार्ड अध्यक्ष बहादुर आङ्बले बताएका छन्। राष्ट्रिय परिचय पत्रको पहुँचबाट कोही पनि नछुट्न र नछुटाउन सबैलाई अनुरोध गरिएको छ। सरकारले सरकारी सेवा कार्यालयमा राष्ट्रिय परिचय पत्र अनिवार्य लागू गरेपछि सरकारी सेवाबाट वञ्चित हुन सक्ने अनुमान गरिएको छ, जसबाट हरेक समुदायका ढोकामा हरेक नेपालीलाई राष्ट्रिय परिचय पत्र वितरण गर्न सरकारले यस्तो नीति ल्याउने तयारी गरेको हो। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री एवं सांसद रवि लामिछानेलाई एमालेको सरकारले ज्यादती गरेको जनाएको छ। कास्की पोखरामा गण्डकी छल्केका पत्रकारमाथि पनि प्रहरीले ज्यादती र दमन गरेको थियो। यसका लागि सबै जनताहरू एक भएर आन्दोलनको नयाँ स्वरूप अगाडि बढाउने पनि जनाइएको छ। आज कार्यक्रम बिहानी पखको यो बसाइ तपाईँलाई कस्तो लागिरहेको छ? यहाँ देख्न सक्नुहुन्छ, यो भने शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 को आयुर्वेदिक औषधालय रहेको छ। जुन आयुर्वेदिक औषधालय नेपाल सरकारको सरकारी निकायको स्वास्थ्य निकाय अन्तर्गत पर्ने गर्दछ। यहाँ विशेष गरेर दक्ष तथा योग्य प्राप्त डाक्टरबाट बिरामीलाई उपचार गर्ने गरिन्छ, जहाँ सरकारी अस्पतालबाट निःशुल्क उपचारको व्यवस्थालाई शिवस्ताक्षी नगरपालिकाले पनि व्यवस्था मिलाएको छ। यहाँ विशेष गरेर आयुर्वेदिक पद्धतिबाट प्राप्त भएका उपचारलाई वितरण गर्ने काम गरिन्छ। आज कार्यक्रम बिहानी पख कस्तो लागिरहेको छ? झापाको शिवस्ताक्षी नगरपालिकाका विभिन्न क्षेत्रमा 22वटा राष्ट्रिय गौरवका आयोजनाहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा पुगेको छ, जसका कारणले राष्ट्रिय गौरवका आयोजनाहरू शिवस्ताक्षीको दुधेको रङ्गशाला, झिलझिलेको बसपार्क र डुणामारीको डुनामारी सिमसार क्षेत्र पनि अहिलेसम्म काम पुरा हुन नसकेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग क्षेत्रीय कार्यालय इटहरीले जनाएको छ। जसका कारणले शिवस्ताक्षी नगरपालिकाको रिङ रोड पनि काम अगाडि बढ्न सकेको छैन, जसका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट थप जानकारी लिने बताइएको छ। झिलझिलेको बस पार्कबाट उत्तरतर्फ भवन निर्माण गर्न सुरु गरेको पनि वर्षौँ भइसक्यो, जसको लगानी 90 लाख रहेको स्थानीयले बताएका छन्। चिसोको मौसम भएकाले सबैले चिसोबाट बच्नका लागि न्यानो कपडा र झोलिलो खानेकुरा खान नानी बाबु र केटाकेटी र बुढाबुढीलाई यसको प्रत्यक्ष असर सबैभन्दा बढी हुने गरेको पाइएको छ। चिसोको कारणले बच्नका लागि रोगी निरोगी सबैलाई यसले प्रत्यक्ष असर पर्ने गर्दछ। उता अमेरिकामा पनि हिउँ बरफ जमेको छ। हिउँ बरफ जमेका कारणले अमेरिकामा चिसो बढेको छ। चिनमा गएको शक्तिशाली भूकम्पबाट चिनलाई यति बेला सङ्कटकाल घोषणा गरिएको छ। भूकम्पका थप विवरणहरू आगामी अङ्कका कार्यक्रममा तपाईँहरूलाई जानकारी दिनेछौँ। झापाको शिवस्ताक्षी नगरपालिका डुनामारीको हाउजी बेङ्गो तम्बोला खेल सम्पन्न भएको छ। नेपालका चर्चित 6वटा ब्यान्डहरूले झापामा पहिलोपल्ट एकैचोटि स्टेज कार्यक्रमको आयोजना गरेर हाउजी बेङ्गो तम्बोला खेलको समापन गरिएको हो। हाउजी बेङ्गो तम्बोला खेलमा 4 लाख रुपियाँको पुरस्कार मोटरसाइकल शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 1 धरमपुरका एक व्यक्तिले पाएका छन्। आजको कार्यक्रम बिहानी पख तपाईँलाई कस्तो लागिरहेको छ? राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा बढ्दै गएका विविध रोचक जानकारीहरू हाम्रो कार्यक्रममा तपाईँका लागि तयार पारिएको छ। आज कार्यक्रम बिहानी पखमा भूकम्प जानुभन्दा अगाडि देखिने सङ्केतहरूको बारेमा पनि तपाईँलाई जानकारी दिन गइरहेको छु। वैज्ञानिकहरूका अनुसार भूकम्प 7 रेक्टरभन्दा बढेको भूकम्प वैज्ञानिकहरूका लागि पनि विध्वंसात्मक हुने जनाइएको छ। भुइँचालो आउनुभन्दा अगाडि विभिन्न सङ्केतहरू देखा पर्ने गरेका छन्। ठुलो विनाशकारी भुइँचालो आउँदैछ भने चराचुरुङ्गीहरू कराउने, कुकुरहरू समूह बनाएर दौडाउने, कराउने र रुने, गाईबस्तुहरू कराउने, माछाहरू पानीबाट बाहिर तैरने, हाँसहरू पोखरीमा गएर पौडिने, गाईबस्तुहरू कराउने, कुकुरहरू रुने, घोडाहरू कुद्ने विभिन्न लक्षणहरू देखिने वैज्ञानिक लुई पास्चरले यसको आविष्कार गरेका छन्। उनले दुधको ल्याक्टोमिटरको पनि आविष्कार गरेका थिए भने पृथ्वीमा रोपिएको बिरुवाबाट फलेको फल गुरुत्व आकर्षणको बलले गर्दा पृथ्वीमा झर्ने न्युटनले आविष्कार गरेको कुरा आज कार्यक्रम बिहानी पखको व्यवसायमा तपाईँलाई जानकारी दिन गइरहेको छु। आउनुहोस्, ढिलो नगरिकन आज कार्यक्रम बिहानी पखमा तपाईँलाई अन्य थप जानकारी पनि हामीसँग रहेका छन्। यहाँ देख्न सक्नुहुन्छ शिवस्ताक्षी नगरपालिका दुधे बजारमा वर्षौँदेखि लाखौँ रुपियाँ पैसा लगानी गरेर निर्माण गरेको बिमला दाईको नर्सरी आजको कार्यक्रममा जस्ताको तस्तै। आज कार्यक्रम बिहानी पखमा स्वास्थ्य सम्बन्धी थप जानकारी तपाईँलाई म दिन गइरहेको छु। तपाईँलाई विभिन्न प्रजातिका फुलहरू चाहिएमा अवश्य पनि आफ्नो मोबाइलको नम्बर चाहिँ डायल गर्न नभुल्नुहोला, जसको लागि तपाईँले झापाको शिवस्ताक्षीको दुधेमा रहेको जिफम इलाम बिमलालाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको मोबाइल नम्बर तपाईँलाई दिन गइरहेको छु, 9816088572 रहेको छ र यहाँ आउन सक्नुहुनेछ। आज कार्यक्रम बिहानी पखको यो बसाइमा तपाईँलाई स्वागत गर्न चाहन्छु। अबको यो बसाइमा तपाईँलाई स्वास्थ्य सम्बन्धी केही जानकारी दिन गइरहेको छु। आज कार्यक्रम बिहानी पखको बसाइमा मसँग यति बेला रहेको छ झापाको शिवस्ताक्षी झिलझिलीको एकमात्रै छापा माध्यमबाट प्रकाशन गरिएको 27 खबर पत्रिका।
27 खबर पत्रिकाको पेज नम्बर 3 मा प्रकाशन गरिएको, यसलाई साभार गर्दैछु म 27 खबर पत्रिकाबाट। जनवरी 6, 2025 मन्डेमा सार्वजनिक भएको पुष 22 गतिको खबरबाट स्वास्थ्य विविध शीर्षकमा सार्वजनिक भएको खबर। के हो अहिले चिनमा देखिएको नयाँ भाइरस र कति खतरनाक छ? चिनमा हाल ह्युमन मेटान्युमोभाइरस HMPV सङ्क्रमणका घटनामा वृद्धि भइरहेको छ। यो स्थितिले कोभिड-19 महामारी पछिको अर्को स्वास्थ्य सङ्कटको सम्भावना देखिएको छ। HMPVले अर्को स्वास्थ्य सङ्कटको सम्भावना देखिएको जनाएको हो। HMPVले फ्लू जस्तै लक्षण देखाउँछ र बालबालिका तथा जोखिमयुक्त समूहमा गम्भीर श्वास प्रश्वास सम्बन्धी समस्या निम्त्याउन सक्छ। यहाँ देख्न सक्नुहुन्छ भाइरसको अवस्था यस्तो रहेको छ। बढ्दो सङ्क्रमणको विवरण। चिनमा देखिएको हालैका घटनामा राइनो भाइरस र ह्युमन मेटान्युमो भाइरस जस्ता रोगहरू देखिएका छन्। 14 वर्षभन्दा कम उमेरका समूहका व्यक्तिलाई मेटान्युमो भाइरस सङ्क्रमणको सङ्ख्या उत्तरी प्रान्तहरूमा बढ्दो क्रममा रहेको समाचार एजेन्सी रोइटर्सले उल्लेख गरेको छ। यद्यपि विभिन्न रोइटर्स र सामाजिक सञ्जालहरूमा सङ्कटबारे चर्चा भइरहे पनि चिनिया अधिकारीहरू र विश्व स्वास्थ्य सङ्गठनले हालसम्म यसलाई आपतकालको रूपमा घोषणा गरेका छैनन्। यो वृद्धि विशेष गरी जाडो मौसममा मेल खाएको हुन्छ, जुन श्वास प्रश्वास सम्बन्धी सामान्यतया उच्च हुने समय हो। आज कार्यक्रम बिहानी पखको बसाइमा भर्खरै मात्रै चिनमा 14 वर्षभन्दा बढी 14 वर्ष मुनिका केटाकेटीलाई देखिएको प्राणघातक रोगको विषयमा तपाईँलाई जानकारी दिइरहेको छु। HMV भनेको के हो? मेटान्युमो भाइरस एक सामान्य प्रकारको भाइरस हो जसले श्वास प्रश्वास प्रणालीमा सङ्क्रमित गर्दछ। यो भाइरस सबै उमेरको मानिसहरूलाई हुन सक्छ, तर विशेष गरेर बच्चाहरू, वृद्ध वृद्धा र कमजोर प्रतिरक्षा प्रणाली भएका व्यक्तिहरूलाई गम्भीर समस्या निम्त्याउन सक्छ। सेन्टर फर डिजिज कन्ट्रोलका अनुसार HMV एक श्वास प्रश्वास सम्बन्धी भाइरस हो जसले माथिल्लो र तल्लो श्वास प्रश्वास प्रणालीमा सङ्क्रमण गराउँदछ। यो भाइरसले सबै उमेर समूहका व्यक्तिलाई प्रभावित गर्न सक्ने भएकाले बालबालिका, वृद्ध वृद्धा र कमजोर प्रतिरक्षा प्रणाली भएका व्यक्तिहरूमा यसको जोखिम बढी हुने गरेको पाइन्छ। यसबाट बच्नका लागि सबैले आफ्नो मुखमा मास्कको प्रयोग गरेर हिँड्न र एक अर्काबाट जोगिन र श्वास फेर्दा पनि एक व्यक्तिबाट टाढा गएर मात्रै श्वास फेर्न अनुरोध गरिएको छ। HMV का लक्षणहरू यस प्रकार रहेका छन्। रुगाखोकी, ज्वरो, त्यसै गरी घाँटी दुख्ने, श्वास फेर्न कठिनाई र घ्यार घ्यार आवाज। गम्भीर अवस्थामा कहिलेकाहीँ यो सङ्क्रमणले ब्रोन्काइटिस, निमोनिया र दम सम्बन्धी समस्या पनि निम्त्याउन सक्छ। यो रोग चाहिँ कसरी फैलिने गर्छ भन्ने विषयमा पनि तपाईँलाई जानकारी दिन गइरहेको छु। यो भाइरस खोक्दा वा हाच्छिउँ गर्दा निस्कने थोपा
क्या प्रचार गर्नु?
नजिकको सम्पर्क जस्तै हात मिलाउँदा वा छुँदा तथा प्रदूषित सतहलाई छोएपछि मुख, नाक र आँखालाई छुँदा फैलिन सक्छ। जब कुनै सङ्क्रमित व्यक्ति खोक्छ वा हाच्छिउँ गर्छ, उसको मुखबाट निस्किएका थोपाहरू यो भाइरस हुन्छ। जब कुनै सङ्क्रमित व्यक्ति खोक्दा वा हाच्छिउँ गर्दा उसको मुखबाट निस्किएका थोपाहरूमा यो भाइरस हुन्छ। यी थोपाहरूलाई अर्को व्यक्तिले सास फेर्दा उसलाई सङ्क्रमण हुन सक्छ। सङ्क्रमित व्यक्तिले छोएको कुनै पनि वस्तु छोएर हामीले आफ्नो मुख, नाक वा आँखा छोएमा हामीलाई सङ्क्रमण हुन्छ। चिनिया स्वास्थ्य अधिकारीहरूले यस विषयमा अनुसन्धान गरिरहेको यस विषयमा बताइएको छ। यो अवस्थामा सङ्क्रमणको रोकथामका लागि सचेतना र सावधानीको आवश्यकता रहेको छ। मेटान्युमो भाइरस उपचार र रोकथामको विषयमा पनि आज कार्यक्रम बिहानी पखमा तपाईँलाई जानकारी दिन गइरहेको छु।
मेटान्युमो भाइरस कुनै विशेष उपचार छैन। धेरै मानिसहरू केही हप्ताभित्रै आफै निको हुन्छन्, तर यदि तपाईँ वा तपाईँका बालबच्चालाई गम्भीर लक्षण देखिएमा तुरन्तै डाक्टरसँग परामर्श लिनुहोस्। निम्न सावधानी अपनाउन सकिन्छ। साबुन र पानीलाई बारम्बार हात धुने, बिरामी व्यक्तिसँग नजिकैको सम्पर्कमा नजाने, बिरामी भएमा घरमै आराम गर्ने, खोक्दा वा हाच्छिउँ मुख वा नाकलाई रुमालले छोप्ने, बारम्बार छुने वस्तुहरूलाई सफा गर्ने, समस्या बढ्दै गएका बिरामीहरू चिकित्सकमा पुग्ने। एचएमभी सङ्क्रमणका लागि उपचार वा खोप। धेरै सामाजिक सञ्जाल पोस्ट र रिपोर्टहरूले चीनको अर्को महामारीका रूपमा लडिरहेको दाबी गरेका छन्। त्यहाँ कुनै पनि प्रकारको सम्भावित आपतकालीन अवस्थाको बारेमा स्वास्थ्य अधिकारीहरूबाट कुनै आधिकारिक बयान भने आएको छैन। त्यसका साथै अहिलेसम्म एचएमभीका लागि कुनै विशेष उपचार र खोप उपलब्ध नभएको कारण भाइरसको बारेमा जागरुकता र सावधानीले यसको फैलावटलाई रोक्न सक्छ। दर्शक महानुभावहरू, अहिले हाम्रो छिमेकी मुलुक चिनमा चाहिँ एउटा भाइरस रोग देखा परेको छ, जुन रोग चाहिँ बिरामीले खोक्दा, हाच्छिउँ गर्दा, उसले छुँदा र उसले प्रयोग गरेका सम्पूर्ण सामग्रीहरू प्रयोग गर्दा चाहिँ यो रोग सर्न सक्ने भएको छ। यति खतराजनक रोग निस्किरहँदा पनि चिनले भने अहिलेसम्म चुइँक पनि बोलेको छैन, किनकि केही दिन अगाडि मात्रै चिनमा सोमबार भूकम्प गएको छ। चिनमा मात्रै होइन, तिब्बतमा पनि भूकम्प गएको छ, नेपालको काठमाडौँमा पनि भूकम्प गएको छ, सिन्धुपाल्चोकमा भूकम्प गएको छ, डोटीमा भूकम्प गएको छ, नेपाल र अधिराज्यका सबै क्षेत्रमा भूकम्पको पराकम्प गएको छ। त्यसै गरी भारतको बिहार राज्यमा पनि शक्तिशाली भूकम्प गएको छ। तिब्बतबाट आएको भूकम्प तिब्बतमा चाहिँ 37 जनाको मृत्यु भएको सोमबारको अपडेट थियो भने मङ्गलबारको अपडेट चाहिँ 100 भन्दा बढीको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। भूकम्प कति बेला आउँछ, कसरी आउँछ, कति रेक्टर स्केलको आउँछ भन्ने विषयमा चाहिँ कसैले पनि भन्न सक्ने अवस्था छैन। तर भूकम्प आइरहँदा देखिने लक्षणको बारेमा पनि तपाईँलाई आजको कार्यक्रम बिहानी पखको मैले बसाइमा जानकारी गराएको छु। आजको कार्यक्रम बिहानी पखको यो बसाइमा तपाईँलाई अर्को जानकारी दिन गइरहेको छु। सरकारले प्रतिबन्ध गरेको कटन क्यान्डी र आइपल चुइगम बजारमा छ्याप छ्याप्ती व्यापारीले बिक्रीका लागि राखेका छन्। सिमसाक्षी नगरपालिकाको उपमेयर नरमार कार्कीलाई यो विषयमा मैले जानकारी गराएको पनि महिना भइसक्यो, तर नगरपालिकाले अहिलेसम्म बजारमा न त छापा मार्न सकेको छ, न त आइपल चुइगम र कटन क्यान्डीलाई बेच्नका लागि प्रतिबन्ध नै गरेको छ। हामीले यो सम्बन्धी सम्पूर्ण सरकारी विद्यालय र निजी विद्यालयलाई पनि जानकारी गराएका छौँ। आउनुहोस्, ढिलो नगरिकन आज कार्यक्रम बिहानी पखको यो बसाइमा तपाईँलाई यो खानेकुरा खाँदाखेरि के हुन्छ भन्ने विषयमा पनि जानकारी दिन गइरहेको छु। त्योभन्दा अगाडि यहाँ देख्न सक्नुहुन्छ, एउटा गाडीले अर्को गाडीलाई गाडी बिग्रिएका कारणले तानेर लगिरहेको छ। तान्नका लागि सवारीले सवारीलाई प्रयोग र तान्नका लागि प्लास्टिकको डोरीको प्रयोग गरिएको छ। बजारमा पाइने कटन क्यान्डी अर्थात् फुइयाँ, जुन पहेँलो रङको हुन्छ, पहेँलो रङको फुइयाँ बजारमा व्यापारीले आफ्नो फाइदा कमाउनको लागि छ्याप छ्याप्ती बिक्रीको लागि ल्याइरहँदा पनि यहाँको सरकार चुपचाप र मौन देखिएको छ। त्यति मात्रै होइन, विद्यालयमा पढ्ने नानी बाबुहरूले आँखा साइजको आँखा आकारको आइपल चुइगम पनि बजारमा छ्याप छ्याप्ती बिक्रीको लागि भेटिएको छ। तर यसतर्फ राज्यका सम्बन्धित निकायहरू भने मौन देखिएको छ। सबै विद्यालय, सबै घर परिवार र सबै समुदायलाई हाम्रो सुझाव रहेको छ, आइपल चुइगम कटन क्यान्डी खानाले क्यान्सर हुने रिपोर्टमा जनाइएको छ, जुन पूर्वाञ्चल दैनिकको आफ्नो समाचारमा केही महिना अगाडि खबर सार्वजनिक भइसकेको छ भने आइपल चुइगम खाँदाखेरि जसको रसायनले नानी बाबुहरूको पेट चाउरी पार्ने र भारतमा धेरै नानी बाबुहरूको आइपल चुइगमका कारणले ज्यान गएको जनाएको छ। हवस् त, जनताका विभिन्न समस्या र मुद्दालाई बाहिर निकाल्दा निकाल्दै आज कार्यक्रम बिहानी पखको यो बसाइबाट तपाईँहरू माझबाट छुट्टिएर जाने मन नहुँदा नहुँदै पनि समयले हामीलाई बिदाईका सङ्केतहरू गरिरहेको छ। हाम्रो भेट कार्यक्रम साँझ पखमा गर्ने बाचा गर्दै कटन क्यान्डी आइपल चुइगम बजारमा बिक्रीका लागि छ्यापछ्याप्ती स्थानीय सरकार मौन देखिएको छ। यस्ता पनि राज्यका निकायको ढोका ढकढक्याउन र आफ्ना नानी बाबुहरूलाई बजारमा पाइने कटन क्यान्डी र आइपल चुइगम खतराजनक, पेट चाउरी पार्ने र क्यान्सर रोग हुने केमिकलको प्रयोग भएको हुनाले नानी बाबुलाई त्यसतर्फ सतर्क गराउन अभिभावक, विद्यालय र समुदायलाई हाम्रो सुझाव रहेको छ भन्दै आजको कार्यक्रम बिहानी पखको यो ढोका व्यवसाय खेतीका निम्ति हजुरहरूको सेवामा सदैव समर्पित जी फार्म इलाम हाम्रो संस्कृति हो। माई नगरपालिका 8 महामाई 9 मैनाचुली इलाम शाखा शिवस्तास 11 दुधे रहेको छ। तपाईँले आउन सक्नुहुनेछ। तपाईँलाई चाहिने विभिन्न प्रजातिका फुलका बिरुवाहरू, विभिन्न बिरुवाहरू चाहिएमा बिउवाला दाइलाई सम्पर्क गर्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ चम्पा फुल। हवस् त, जनताका विभिन्न समस्या र मुद्दाहरूलाई बाहिर निकाल्दा निकाल्दै आज पनि समयले हामीलाई बिदाका सङ्केतहरू गरिरहेको छ। सयपत्री र मखमली फुलको बिरुवा यहाँ देख्न सक्नुहुन्छ, फुलिरहेको छ। तर बजारमा भने प्लास्टिकका मालाहरू धमाधम चाडपर्वमा बिक्री गर्ने गरेका छन्। यस्ता पनि पूर्वी नाका काँक्रेभिट्टा भन्सारलाई प्लास्टिकका मालाहरू नेपाल भित्राउन नदिन र सीमा क्षेत्रमा कडाइ गर्न हाम्रो सुझाव रहेको छ। आइपल चुइगम र कटन क्यान्डी पनि व्यापारीले साइकलमा ल्याएर शिवस्तासीका क्षेत्र मात्रै होइन सबैतिर बिक्री गरिरहेकोले नाका क्षेत्रलाई कडाइका साथ अनुगमन गर्न त्यस्ता साइकले व्यापारीलाई रोक्न हाम्रो सुझाव रहेको छ। स्वास्थ्य जस्तो गम्भीर विषयमा आइपल चुइगम, कटन क्यान्डी र चटोरमा हालिने पहेँलो लेदो रङ पनि उत्पादन बन्द गर्न, बिक्री वितरणलाई रोक लगाउन राज्यका सबै निकायलाई हामी सुझाव दिँदै आजको कार्यक्रम बिहानी पखको यो बसाइबाट म कार्यक्रम प्रस्तोता होस्ट नारायण शिवकोटी बिदा हुन चाहन्छु। हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ भने भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला, सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला भन्दै आजको कार्यक्रम बिहानी पखको यो बसाइबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी बिदा हुन चाहन्छु। देशमा तीन तहका सरकार छन्, जनता समस्यामा छ, सरकार खुसीमा छ, तर जनता छटपटिरहेको छ, सरकार मौन भएर हेरिरहेको छ।